हेलो एन्ड नमस्ते, स्वागत छ मेरो यो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ हामी दाउरा काट्नलाई जाँदैछौँ, हाम्रो माउलोको दाउरा काट्नको लागि।
कपडा लाउँदा कस्तो कुद्ने
अनि यता धनसारले डेमो देखाउँदै हुनुहुन्छ, रङ्गेला बोलाउँदैछ मैजुले पर। अनि यता देख्न सक्नुहुन्छ हाम्रो रावाजुलुको। अनि मसँग एउटा मुढा बोक्नुको लागि नाम्लो पनि छ। अनि हाम्रो आदि ग्रुप चाहिँ अगाडि नै रुख ढाल्न र गेड्नको लागि अगाडि जानु भइसकेको अवस्था छ। अनि हामी चाहिँ बोक्नको लागि नाम्लो लिएर हामी तिनजना चाहिँ खानासाना खाएर जाँदैछौँ। अनि व्हाइट टी सर्टमा हुनुहुन्छ हाम्रो रङ्गबहादुर गुरुङ उर्फ रङ्गे। अनि माथिल्लोपट्टि ब्ल्याक टी सर्टमा हुनुहुन्छ धनबहादुर गुरुङ उर्फ धने। अनि घाम दह्रोसँगले लागिरहेको छ। हामी अब कन्टिन्यू हिँड्दैछौँ। अनि यता देख्न सक्नुहुन्छ आलु गहुँ जौ सब हाम्रो गाउँमा प्रशस्त मात्रामा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि यता चाहिँ महादेव थान, महादेवको मन्दिर छ। यहाँ चाहिँ हाम्रो गाउँठाउँमा महादेवको मन्दिर छ। त्यसपछि यता गाउँ हामी अब
जहाँबाट जाने नि यहाँ प्लसमा पाँचवटा हाल्दैछ।
सेट
यस्तो यहाँबाट ठ्याक्कै देख्छ।
आया
भाइरल हुने भयो, भाइरल हुने भयो।
यो एउटा यो पट्टि खतरा लाएर हिँड्थ्यो। काठमाडौँमा शान्ति गर्मी बढिहाल्छ, त्यस्तै कपडा फेरेर
सेट धनसारमा त फेरि यस्तै हालिदिन्छु नि, तपाईँको बेइज्जत भइहाल्छ नि। तपाईँको त्यो चाहिँ त्यहाँ क्याप्चर गरिसकेको छ मैले, त्यसलाई चाहिँ फोकस, मेन फोकस चाहिँ त्यो धनसारले अहिले बोलाएकोमा
अगाडिको थम्बनेलले त्यही हाल्छ।
हाइलाइटै त्यही गरिदिन्छु धनसारले बोलेको।
अनि त्यो फोटो चाहिँ त्यसरी लुकाउनु जरुरत छ र मामा?
खै
पछि
काम चलाउ हो क्या हो?
अर्को फोटो हान्नु
अर्को टिप्नु
त्यही हेरेर चित्त बुझाउने हो क्या धनसारले।
पछि मजा आउनु। म रातभरि रुङ्गे चल्नु भोलि बिउन भने यस्तो हुन्छ, फेरि के गर्ने?
ल ल त्यही भएर धनसार अहिलेसम्म सिङ्गल। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ ढुङ्गे धारा हो। हाम्रो पहिला अर्को पानी नआउँदा चाहिँ यही धाराबाट पानी ओसारेर खाने गर्थ्यौँ।
नचोर भने हो क्या हो?
अनि यहाँबाट चाहिँ हाम्रो खिचीदेम्बा गाउँपालिकाको पालिका जाने रोड हो यो चाहिँ। अनि यता चाहिँ भुसिङ्गा जाने बाटो हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ ढुङ्गे धारा अनि भुसिङ्गा जाने बाटो, यो चाहिँ थामडाँडा जाने बाटो, यो बुकतेल जाने बाटोको चाहिँ यस्तो गर्दैछ। यो चाहिँ नबङ्गाइदिनु होला कृपया, तपाईँहरूलाई पाप लाग्छ। अनि मेरो गाइजहरूले चाहिँ छोडेर अघि नै ताप कसिसकेको अवस्था छ। म अब कुद्छु गाइज, कुद्छु कुद्छु। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ केन्द्रीय लाइन हो। यो लाइन चाहिँ अब एक साल पोल गाऱ्यो भने अर्को साल तार टाङ्छ। अब अनि एक साल तार टाङ्गिसकेपछि अर्को साल के भन्छ त्यो यो डाँडाहरू माथि राखेको के हो अरे धन्सा? डाँडाहरू माथि राखेको, डाँडाहरू उता यता राखेको के अरे त्यो ठुलो क्या, दुईवटा पोल माथि राखेको छ त।
5 मिटर।
ट्रान्समिटर, एक वर्ष ट्रान्समिटर हाल्छ, एक वर्ष त्यहाँबाट घर वेरिङ, त्यहाँबाट 5-6 वर्ष रेस्ट गरेर चाहिँ हाम्रो गाउँमा बत्ती आउला जस्तो छ। यो काम फेरि अहिले यस्तो हिउँदोमा यस्तो टन्टलापुर घाम लागेको बेला यो काम हुँदैन।
धनमाले बिहे गरेर धनमाले छोरी जन्माएको बिहे हुने बेलामा भनेर बत्ती आउँछ भनेर
जब यो पानी पर्न थाल्छ, खोला बढ्न थाल्छ, पानी असिना पानी हुन्छ, त्यसपछि चाहिँ यो केन्द्रीय लाइनहरूको काम चाहिँ त्यो बेला सुरु हुन्छ। अहिले चाहिँ सब रेस्टमा छ। अहिले रेस्टमा बसेको हुनाले यहाँ अगाडि चाहिँ फेरि धन्सरको हावा गफले हावा गफ
मासले हारे
धन्सर साँच्ची
यसो गर्छ यस्तो गर्छ क्या।
धन्सरको कुरा त आमा यस्तै हालिदिन्छु। धन्सर तपाईँले जे जे बोलाएको छ तपाईँको बेइज्जत हुन्छ त्यहाँबाट।
कहाँ भान्जा छातीले पनि छोपिने भन्छ,
मेरो के बेइज्जती, हाल्ने मान्छेको बेइज्जती,
मेरो म त के हालिदिने काम हो मेरो, मलाई कसरी बेइज्जत हुन्छ? तपाईँलाई को हुन्छ त नि बेइज्जत त।
कहाँ भन्दै आउँछ नि फेरि।
हाल्ने मान्छे
तल कता माथि जाने हो?
किन भने तल रुख त छैन अनि
तल रुखै छैन,
कहाँ छ तल?
जाउँ माथि,
त्यो तल झऱ्यो।
धनमाल कहाँ भिरमा भेट भयो नि
माथि हिँड्नु, माथि बरु ओह्रालो झर्नु सजिलो हुन्छ पर। डर लाग्छ। धन्सरको गफ त मिठो मिठो गर्छ त यार धन्सर, के हो त्यस्तो मिठ।
कम्ता मिठो मिठो अरे।
फेरि अनि त्यो उता लामबुक भन्ने ठाउँबाट चाहिँ तल खोला झरेर घान्द्रुक जाने ठाउँमा हौ, साह्रै उकालो छ है। नदी फेरि आउने लगाएको छ यति छोटो क्या। म त्यो दिशा ठाउँतिर मासले पानी हाल्दै मान्छे फेरि कपडा त्यस्तै लाग्छ फेरि होइन पानी हाल्दै भन्छ नुहाइदिए।
धन्सर प्लिज।
कन्ट्रोल कन्ट्रोल भन्दै पानी हाल्दै होला होइन।
मर्दाले कहाँबाट अर्को त्यो केटीले भिडियो, एउटाले भिडियो गर्थ्यो, त्यो लिडरलाई पठायो, साले यसले कहाँ मान्छेले नुहाइदिएर रहेछ। अगाडि भिड
ल
त्यो केटाले के तिमीहरू त कहाँ नुहाइदिइहाल्छ, मान्छे पारिहाल्छ।
धन्सर त्यस्तो त्यस्तो देख्ने सिक्यो अर्को बिहे नगरी बसेको त अहिलेसम्म, नभए त बिहे गरिहाल्थ्यो नि धन्सरले होइन?
देखिन गएपछि धनमामाको
सेट धन्सरको बिहे नगर्नुको कारण पत्ता लाग्यो अब।
साथीहरू अनि त्यो केटीहरू जस्तो मरि मरि नचाउँछ
हो धन्सर फेरि कम त, धन्सर फेरि खतरा नाच्ने मान्छे।
सिरिङ सिरिङ हुन्छ अरे उसलाई त।
सिरिङ सिरिङ भयो क्या लासले कि यसले त खाना जस्तो पो लाग्यो क्या।
सामने मान्छे भएको
आयो धन्सर,
कुरा नि फेरि
हो भने लाजै मान्दैन
धान्ने
धन्सरको आज गफै मिठो छ है धन्सर यार, अरू जे भए नि अहिले मुरा बोक्दा डल्ला पऱ्यो नि धन्सरको गफै मिठो छ क्या धन्सर।
काठमाडौँ एउटा फेरि लिडर चाहिँ एउटा फेरि यस्तो भन्न राम्रो केटी कि माछा
पक्कै हाल्यो
श्रृङ्खला खतिवडा हुन्न राम्रो
म श्रृङ्खला खट के हो र त्यो श्रृङ्खला खटिवटा चाहिँ?
फेरि म त फेरि लिडरलाई त फेरि बनाउनु पऱ्यो भने फेरि भाइजी भने जस्तो सम्बन्ध मिल्दैन। ल है त, काठमाडौँमा त बाइक लिएर आइहाल्यो है चोराको दिन।
तपाईँलाई लिनु
होइन हौ, त्यो केटालाई केटीलाई लियो क्या होटेलबाट ठमेल लिएर गयो।
सेट।
लास्टमा म पछाडि बसेको यस्तो धप्प त्यो केटीले हेर्नु है केटा, म त भाउजू लिएर गएँ भन्छ फेरि।
धनसर हेरे हेरे लास्टमा
त्यो ल्याएको त पैसा दिएर कि अनि अर्को दुईजनाले के
सेट। धनसरलाई यो पालि त्यो सिख भएर बसिहाल्छ, ट्रेकिङ जानु नपाएर धनसर सिख भएर बसिहाल्छ होइन त।
मेरो बाबु भने
होइन, त्यो पोहोर पनि केटा र केटी कपाल हो, तर केटी चाहिँ त्यो छोरी कि त्यो पास पठाउने कि त्यो केटी चाहिँ त्यो केटीले। ओहो ल ल कुरो नाति
के खोजेको थियो मामा?
केटा भने खोज्ने केटीको
डर लाग्छ।
यहाँ
अब हामी चाहिँ दाउरा काटेको ठाउँमा आइसकेको छौँ। अनि अब हामी चाहिँ
ल ल कुरो नाति मुला कहिले हेर्छ त यस्तो
कुरो ल ल छामाउ
यो
त्यो रुखै त्यसरी लगायो,
ए
के दिएर गएछ है।
डर लाग्छ। मुढा त ठुल्ठुलो छ यार, थाला पर्ने भयो नि आज मुढा त। अनि
अस्ति त्यस्तो दिन्छु बोल्नु भने बाहिर काम के छ?
यो अनि लगेर अनि
सुशील भैयालाई लगेर गेमिङ रुम बनाउने
गेमिङ सेटअप तर लगेर दाउरा बाल्नुहुन्छ नि त धनसर।
त्यो हो, त्यो लगेर टारको टिपतिर गेमिङ रुम बनायो भने फ्यान चाहिँ हाल्नु पर्दैन, हावा छिर्छ,
ल ल
ओहो यतातिर भन्दा यतातिर काट्यो भने किन
धुलो नै त्यही रहेछ।
ओहो नि बर
के भिनी चिरिएछ त टर्निङमा क्या साथीहरूले जति ढङ्गको काम गर्छ नि यार। एक फिटमा पुग्ने मुला अब 10 चिरेर यस्तो बनाएको छ अनि
यो त यार हल्लाउनु न
यो धनसर यो लामो चाहिँ बोक्नु न।
नदी भए त हुन्थ्यो नि, के हुन्छ होला। हिजो एकछिन त्यहाँदेखि अब ससुरा ज्वाइँलाई अब काम यही भनेर तिमी झन्
त्यो तेल हाल्ने
रुख चाहिँ यस्तोरी।
यस्तो फोटो देखाएर हुन्छ।
धनसरलाई चाहिँ नसक्ने भयो।
तेरो मामा त साह्रै दुख भयो।
यता
त्यो माछा त मुढा
अब देखाउनु थाल्यो यता गयो।
मुढा भएको नपुगेर त कहाँ
उकालो भन्दा त्यो लिडरले सेल्फी हानेको मात्रै हो त, झन् 500 खिचेको त पठाइदियो, 500 खिचेको त पठायो भने यस्तो लगाएको क्या,
त्यो चाहिँ पैसा पाउँछ
तलबाट बसेर हेरेको माथि ढङ्गैदेखि यहाँदेखि उनीहरू मात्रै खिचेको क्या।
किनेर बोला। त्यो भिडियो कल गरेर पठाइदिनु न उता।
त्यस्तो खालको लगाए लुगा लगायो भने चाहिँ म बिहा गर्छु भनेको
भन्ने नि त।
खैरीहरू चाहिँ त्यस्तो क्या, त्यस्तो गर्ने
त्यो खैरिनी एउटा ल्यायो त भइहाल्थ्यो।
धनसर त्यही भएर अहिलेसम्म कन्ने केटा बसेको त्यही रहेछ, खैरिनीहरू हेर्ने, राल चुहाउने, बस्ने।
बुढीले मैले ल्याएर फोहोरै पावाको यसो गाडी फगाउनु पनि जानुहुन्छ।
मामाको हे
बिहे नगरेर
बिहे नगरेर त त्यो जानु ठुक्क भन्यो। बिहे गर्दा त्यसो सानोमा नि ए मेरो सोल्टिनी भनेर रिसाउनु त हुन्थ्यो नि।
हावा चाहिँ अब होइन बोकेर हिँडिहाल्नु पर्छ।
कस्तो राम्रो आएको थियो उहाँको आमा।
भान्जाको मन पलाइसकेको छ मामा हिँड्दै।
त्यस्तो केटी ल्याउनुमा त मामा त स्वर्ग जान्थ्यो।
स्वर्ग
अहिलेको उहाँ फोन गरी कस्तो राम्रो छ नि आमा।
केटी ल्याएर स्वर्ग जाने भए त म त 10वटा लिएर
त्यही भएर ल्याएको।
झागरा बाल्थ्यो।
नानी म त नल्याएर बिग्रे बुढी खाएको ल्याएर भन्दै त्यस्तै हो।
सेतो झाला हेर्दै चित्त बुझाउँदै।
धनसारलाई त भाग्यले दिया नि, भर्खर भर्खरको तरुनी दिएछ।
बिहाको नि आफूले चाल नगरेर म त नभए त त्यहाँ
ल ल ल ल ल ल ल ल ल गफ मात्रै होइन।
काकाले त बुढी खाक पनि ल्याएको थियो यार।
बुढी खाएको पनि ल्याएको थिएँ मैले त धार बनाएर त्यसो नानी के ल्याएको थियो।
फुपाजुको मन पटक्कै आएर चाहिँ अब के त्यो अस्तिको त मधेसी देखि त अनि अब फुपाजुलाई अब रेशमा फुलको सालीको त्यहाँदेखि
हो नि एकजना काम गर्ने त खोजेको छ अरे हौ, कुखुरा पालन नगर्नु है बस्नु जानु जानु
अँ जानु त
सालीकोमा गएर बस्नु फुपाजु, बस्नु बस्नु।
कुखुरा पालन गर्ने
मेरो त छोरी देखिन,
हजुर
रोरिन्छ कराउँछ के के हुन्छ।
कसरी छोरी हुन्छ होला त्यो?
रेशमा त छोरी, मेरो छोरी होइन।
छोरी हो त हाम्रो त छोरी हो, मामा बिहा दिन्थ्यो
पापी खालको मान्छे पो रहेछ यार।
पादेखि छोरी बनाउँथ्यो होला उसले फेरि।
आमामा धनसार त्यस्तो कुरा नगर्ने। धनसारलाई झन् मेरो त्यस्तो फुपूले पठाइदिएको यसो मन पलाउँछ कि भनेर।
आँटाको पिठो मात्रै चाहिने मामालाई।
आउनु उचाल्नु
अब यहीँ चिरौँ है, यहीँ चिरेर बुझ्नु होइन।
ए के हिजोदेखि अस्ति नि कति नि क्याति भएको यो माथिल्लोपट्टि ए त्यो त उचालेर चेप्छ यहाँ माथिल्लो न
होइन यतै हुन्छ त्यहाँ। हुन्छ हुन्छ, ल ल ल ल ल ल ल ल
अहिले चेप्यो भने त्यो माथिल्लो उचालेर चाहिँ चेपिँदैन। आज झ्याप्पै चेप्छ हेर्नु है। ल ए माथि पुगेको छ नि
त्यो बुढिया, त्यही बुढिया छ भने मैले न
दुईजनालाई भयो।
बाजेले चाहिँ फेरि किस्नेलाई चाहिँ याद गरेको क्या, के चाहिँ छैन भन्दै थियो। धनेलाई भन्दा पनि किस्नेलाई विचार गरिदिएको क्या।
किस्ने भर्खरको ठिट्टा भएर माइला त बुढा भयो।
किस्ने आजकल याद छैन भने थियो, किस्ने त काठमाडौँमा छ त भनेको।
धनसार के गर्नु,
यो
त्यसले गर्दा गर्दा दुनी जान्छ। अब धनसरको भनेर गोटी ल्याइदियो भने हिजो भिडियो कल गरेको थियो हो त्यो मैजीले
मैजु
त्यसमा नि सब बाचा गर्ने आउने हो, नभए त अर्कै छ मेरो कुरा हो।
मैजु भइसक्यो, ल्याउनु भएको छैन, मैजु भइसक्यो उसको फेरि। ल
लाइभमा दिएको थियो। कहाँ कोही बेला त्यसरी गफ लाउँदा त मिल्छ त केटी त।
भन्छ।
हजुर
अनि जाने भने नि त पैसा
जाने जाने मैले भनेको कुरा मान्नु। मैले हिजै बहिनीलाई फकाइदिएको छु, तल बहिनीलाई भनेको छु
धन मामा त भरे भरे भन्छ, भरे कि त म मामाको भरे कति भइसक्यो
छोराले नमानेर म चाहिँ नभए त आउनु मानेको थियो भन्छ नि।
अस्ति कतिको 8 किलो रहेछ भनेर, ल भरे चाहिँ आउनै मामा कतिको रहेछ भनेर त देखाइ परेर 2 दिनसम्म 2 बेलुकासम्म या
को के छ भने तल
धनसार त
के गर्नु म त्यसो भने त म लगेर पास लगाइदिइहालेँ।
लो लो त्यो योपट्टि माथिल्लो बोक्यो कि त्यहाँबाट चाहिँ एक एकवटै बनाउँछ कहिले दुईवटा त पुगिहाल्छ नि, यो पुग्दैन, यो कहाँ पुग्छ? चटनी बनाउनु म त अब बल गर्नु
बल गर्नु
अब फेरि बिहे गर्नु भन्छ सबैले नि, यति सजिलो हुन्छ।
हामी बिहे गरेर त बोलिएछ,
मामाले बिहे गऱ्यो भने 2 दिनसम्म चाहिँ सेक्युरिटी गार्ड बस्नुपर्छ है।
बल जस्तै अनि मुढामुढी त खेर फालेर पर्खिने साँच्नु पर्ने,
जति साँचेर आयो त्यस्तै हो तिम्रो बल फुत्ते गरिदिन्छ। बल भने बिस्तारै आइहाल्छ नि के, हामी बिहे गरेर नै आउँछ बल
अनि अनि नगर्दा जस्तो आउँछ त।
आउँछ, मर्ने आउँछ।
बल चन्द्र जस्तो
हामी साथ छ उन्दो योभन्दा ठुलो ठुलो लेख्न कत्रो मुढा छिनाको गुरु हो त, यत्रो यत्रो छेउडेको मुढा पावर लगाएर छिनिहाल्छ।
हुन्छ।
यो त के छ नि बुवा काटेको छ, क्लिप्पै पारेर पार्नु परेको
अब एकछिन बसौँ त बसौँ भत्किएको भला बनाइसक्यो। उता काइला मामा कहाँ अनि निकालिदिनु छोराको आमा ल्याउनु भनिरहेको छ फेरि।
धनसारलाई नि अफर धेर आएर चाहिँ कुन ल्याउ कुन ल्याउ भनेर नि।
त्यो भएर बिग्रिने भयो कुन हो कुन हो
फेरि उता खैरिनीलेका वाट्सएप नम्बर माग्नु बिर्सेर ठुलो मिस्टेक भयो भन्दैछ फेरि धन सर, के गर्नु?
बिग्रियो घामले
होइन खैरीहरूको फेरि एकदम फेरि तिनीहरूकै देशमा जानुपर्छ, अनि फेरि
बाहिर जानुपर्छ भनेर खैरिनी नबे गर्ने।
तिनीहरूकै देशमा जानुपर्छ फेरि। अब फेरि के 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 फेरि अलिक गतिलो खालको अलि धनी केटी पऱ्यो भने पो मजाले काम पैसाको दुःख नहुने।
मामाको त त्यो कुहिरिने केटी होला हौ।
फेरि यहाँ त फेरि त्यो गर्नु मात्रै भएर भएन। फेरि अस्ति एउटा केटीले लगेछ,
कृष्ण दाइ जस्तो
अनि केटीले लगेछ। अनि यहाँ फोन गर्थ्यो हेर्दा मलाई, के गर्नु दाइ आयो आउनु त खै काम त्यसको नि काम बढ्दैछ, काम त्यति राम्रो रहेछ, म नि काम साम खोजेर गर्नु पऱ्यो भने कि भन्दै थियो।
ओ बा छिटो गफ लाग्यो, छिटो मुढा फेरि आउने कति गफ लाग्यो।
अफिसमा काम गर्थेँ। अनि
त्यो अफिसमा केटी नल्याउनु अहिले फेरि भैँसी बाख्रा पाल्ने।
त्यो अहिले फेरि उतै छ त्यो केटा, अहिले चाहिँ काम राम्रो पाइसक्यो हो।
धन्सारलाई मेसेज गर्ने छोड्यो क्या, बोलाउनु छोड्यो क्या काम।
हजुर म पो अल्छी लाग्छ त ग्यास धनबहादुर गुरुङ नै भन्छ कि भर्खरको केटा हो, सुशीलहरू जस्तै छ त्यो केटा चाहिँ।
मन्जुलाई एउटा हरिण भयो।
भर्खरको केटाहरू त फेरि फ्रेन्चहरूले त फेरि छोड्दै छोड्दैन त, काट्नु लाउनु पर्ने केटाहरू।
भतिज भान्जाहरू पनि छैन, त्यस्तो बेला लास्ट लाग्दैन तपाईँलाई।
कस्तो अनि त्यो त बानी बनायो कुहिनेसँग नदीको ए डराउनु नहुने कुहिनेसँग त भन्ने जस्तो हुन्छ भनेपछि पात यहीँबाट चाहिँ
आम्मामा
आफै अघि आउँदाखेरि जिउै सिरिङ सिरिङ हुन्छ, तान्दै नचाउँछ भन्छ फेरि।
कडा यहीँबाट
पाठ सिकाउने हो क्या
कडा पढाएर लानु पऱ्यो भने
मनको लड्डु घिउसँग खाने भने जस्तो धनसर
होइन। केटीहरूले कहाँ नाचेर घुमाएर यार कस्तो
कुरा गएर कुरा हुन्छ, कुरा हुन्छ केही होइन।
आफ्नो यसो सँगै हिँडेको साथी यसो आफ्नो काम गरिदिने मान्छे भनेर यसो नचाहिँदा होला, मलाई त मन परायो भनेर
धन्सार।
तलको कति बुढा केटी छ त हो।
ताक्यो।
कस्तो के त मन नपरेको तानेर नचाउँछ कुहिनेले नि। कस्तो तपाईँले कहिले 1500 रुपियाँमा केटीसँग हिँडेको उसलाई थाहा हुन्छ। खाला जस्तो केटीले
धनसर म साथी भएन यहाँ
हजुर मास्टर सुली फेरि खाएको खाला जस्तो केटी। अनि के यहाँ भिडियो हेर्न आउनु न यहाँ नाच नाच नाच
त्यहाँ त कस्तो रहेछ केटी कस्तो झेरो
नगर न रिस भन्ने तामाङ सेलोमा केटीहरू नाचेको
नगर न नि।
लबै नपरेको।
ए कता थियो मान्छे थियो लामरुखमा नाचेको
यहाँ थिमुल्नु न भन्छ।
खुकुरी छैन
छैन त्यो भनेर झन्डै रुया थियो खुबै, अहिले यहाँ चाहिँ ठुल्ठुलो कुराहरू छ।
त्यो एक्टिङ गर्दै त मैले एक्टिङ गर्न आउँछ मलाई।
एक्टिङ गर्दा आँसु मात्रै झरेको थिएन।
जाँदाखेरि कान लिएर आऊ ल।
ल ल ल ल कुरो।
एक्टिङ गर्दा त्यति गरेर नभएर त छोड्दैन भने एक्टिङ गर्दा त जा हो छोड्यो। खुट्टातिर हटाउँछ, कहाँतिर जान्छ हटाउँछ।
नहुने कुराहरू त अब गइसक्यो दिमागबाट।
अनि अठ्याउ भने के
खसी पारिदिन्छु भनेर नि।
आऊ त छोड्नु जन्म्यायो के
आमाले आउँछु भनेर अगाडि दिनु पराएको थियो, त्यही भएर
त्यहाँ जाठा के हुन्छ केटाले अठ्याएर गएको छ क्या। अठ्यारो के हुन्छ त्यहाँ नाति आफ्नो छँदैछ झुन्ड्याएको के
भनेपछि किन अठ्या त?
बेइज्जत गरे नि आफ्नै कसले अट्याइदिनु
अठ्या अठ्या यिनीहरूले।
के बिहे गर्छु भनिरहेको छ भन्नेले अनि कहाँ अठ्याएर
त्यो हाम्रो के चिज छँदैछ के जतिलाई पनि झुन्डिरहन्छ नि। यसो देखाउनु त ढिल्लेको पट्टिमा।
के
धनसर अगाडि बाटो भएर हामीभन्दा कति अगाडि कुद्या त नि, पछिको आइपुग्यो त धनसर त। सर्टकट बाटो हिँड्ने अरे धनसर।
यहाँ मेरो त नाम लामो भइसक्यो, हिँड्नै अप्ठ्यारो भइरहेको।
मेरो चाहिँ नामलै छोटो भइथ्यो।
हो त्यो
ढाडमा दुखायो क्या
मेरो पनि बिचरा नानी छोटो बनाउँछ। ठिक छ,
कुनामा पिसाउनु न।
भर्खर के पिसाब बढ्छ किन
मेरो नि गह्रौँकै छ नि धनसर।
त्यस्तो त मलाई त काँपमै लाग्दैन।
लो त साटेर बोकौँ
रोजसम्म निकालिदिएको धन्यवाद भन्दै धन्यवाद।
कस्तो ढाड दुखायो यार, साट्ने याद भन्छ।
न धनसर, बोकेर यहाँसम्म ल्याइदिनु, रङ्गेर म यहाँबाट उता लान्छ नि त, हुन्छ?
कस्तो मूर्ति जस्तो रहेछ नि त फेरि यहाँ मुढा नि त्यस्तो गरिरहेको।
यो पोइन्टले दुखाउँछ क्या
चिया हाल्दैन, भित्र कच्छाला होला नि।
साङ्खल जतिर हालिदिने यतै।
ला छ ल हुन्छ।
ए फालिदिनु त्यसो भए त।
यो फेरि हाम्रो गाउँको संस्कारले दिँदैन नि यहाँ।
धनसरको भोलि पछि गो
हाम्रो गाउँको संस्कार त के अहिले ऊ कट्टु लाएर हिँड्यो नि केही भन्दैन।
हाम्रो गाउँको संस्कारै ठिक छैन न भने यस्तो लुगा लाएर हिँड्नु पाउने केटीहरूलाई क्या, केटाहरूलाई पनि जस्तो लाने भयो।
कुरोले यी मलाई मामा कुरोले दिउँसै गएर केटी सड्काएर आइदिन्छ उहाँ पर। केही भन्छ कुरोले,
कसले ए
केही भन्छ त नि।
त्यसको बाटो के बुझ्दैन नि,
कहाँ पर साङखोल्चाको थाहा लगिदिनु धनसर। डर क्या हो गयो धनसर?
आज गोरी हुन्छ हौ भनेको
मामा आएर गरिदिनु साथी नलागी। डर लाग्छ, डर लाग्छ, डर लाग्छ, डर लाग्छ। धनसर यो ट्रान्समिटर बोक्नु सक्छ तपाईँले?
यो किन नसक्नु,
कसरी सक्छ? जुरुक्क एउटा औँलाले हो क्या धनसरको।
तल निकालेर राख्नु
अँ
हलुमै हुन्छ होला, के हुन्छ होला त्यो मुलामा?
यो भित्र गोर्नु हुन्छ
गरौँ हुन्छ नि,
मैले बुझिदिन्छु होला यार।
त्यो तारै तार हुन्छ होला भित्र। अनि
एकजनाले त सक्दैन क्या, मै हुँ भन्नेले नि। कस्तो खतरा, हाम्रो जस्तो दिमाग तपाईँको छँदै छैन नि धनसर।
अनि त्यो चाहिँ के चामलको भात बोक्नुलाई बनाएको त नि मामा?
त्यो इत्यादि अरू अब गुच्ची बलुवा
ए भैँसिया काठ चाहिँ ए मुढा चाहिँ पुग्नु हुँदैन त्यसले,
कस्तो मुढा यति लामो हुन्छ कहाँ आउँछ त्यो एकपट्टि अब खसिहाल्छ। कस्तो खालको बुद्धि होला है।
त्यो पछाडि घिच्दिने दुईपट्टि खुट्टामा नि दुईवटा टायर जोडिदिने नि त मामा।
सरलेन्द्र हो नि त त्यो धनसर।
नखाने मुखले के खान्छ, भात खाने मुखले भात खान्छ, नखाने मुखले के खान्छ, यो कुरा बुझ्नु घरतिर कुट्नु भन्ने जस्तो
धनसरको फेरि के, मैले त केही बुझिनँ धनसर।
कुरा जस्तो कुरा गर्छ यार साथीहरू।
पानी खानु ढुङ्गे धाराको बिहान म तुलसा बडामा म निर्माण रे, निर्माणले यत्रो सर्प देखेँ नि तल हाम्रो भैँसी गोठ मुनि बाटोमा खस्रो मुनि ठुलो लामो।
कहाँ ठुलो छ, ठुलो छ
हाम्रो यहाँ धन सरले चाहिँ अब ढुङ्गे धाराको पानी थाप्दै हुनुहुन्छ, तर यो ढुङ्गे धारा नाम मात्रै हो, पाइप चाहिँ
लाबरको
लाउरे धारा हो यहाँ त।
लाउरे धारा। कसरी लाउरे धारा?
सबै उनीहरूको नाम निर्माण गरेर नाम राखेको छ नि त।
यति बेला 4-5वटा ढुङ्गा थुपारेर एउटा पाइप हाल्दा उनीहरूको नाम हो नि।
पानी कस्तो छ धन सर?
एकदम मिठो शुद्ध माथि हिमालबाट सलल बगेको पानी हो नि त।
अनि त्यहाँ पानी खान आउनेलाई कन्ट्याक्ट नम्बर भनिदिनु त त्यहाँ भिडियोमा
धन सर फेरि हिमाल, यो माथि हिमालै छैन धन सरले हौडे गफ लगाइदियो यार।
छिटो भनिदिनु न फेरि
माथि जिम्मा डाँडा छ नि त, जिम्मा डाँडा
कन्ट्याक्ट नम्बर भनिदिनु पानी खान आउनेलाई।
ल धन सर त्यति पानी खाइसक्छ तपाईँले, मलाई नि दिनु त म नि खाउँ।
बाजी पऱ्यो भने चाहिँ खाइसकिदिन्छु।
पहिला हामीले खान्थ्यो है त्यो उँभोबाट दाउरा पुगेर
पाथी दाउरा पुगेर आउँदाखेरि हामीले खान्थ्यो त यार, त्यही पनि साङखोल्चाको क्या
सासै नफेरि खट्टै बोतल हालेपछि नसिद्धाउँदासम्म मामा ट्याङ्की जसरी
एक बोतल फेरि त्यही पनि, तर यो सानोवालामा, यो वालामा होइन।
स्वात्त मुखमा हालेपछि बाहिरै मुखै बाहिर ननिकाल्ने। सानो भए नि कहाँ त्यतिको बच्चाको उमेरमा त अनि खाएकै हो नि।
भोक लाग्ने सट त मकै खाएर खरेर आउने अनि खट्टै खाने।
झल्ट्याङ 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 त्यहाँबाट दाउरा पुगेर आउँदा धनमाले त के दुःख पाएर है यतिको उमेरमा, हामीले पो गरे त दुःख त।
कहाँ कहाँ
आम्मा
दुःख त तपाईँहरूले त हामीले जति कहाँ कहिले पनि गर्नु पर्दैन।
कस्तो तपाईँले कस्तो दुःख गर्यो भन्नु न त ल।
हामीले 100% भन्दा पनि बढी दुःख गरिसक्यो, तपाईँहरूले 5% गर्नुपर्छ यार।
8% हाम्रो झन् 150 पुगिसक्यो।
हिजोको चल्ला आजको कि हिजोको फुल आजको चल्लाहरू त्यस्तो कुरा गर्नु मिल्दैन।
त्यसो भने फुल अगाडि भयो कि चल्ला अगाडि भयो भन्नु न त।
त्यही त
हो, फुल अगाडि चल्ला भर्खर भएको
त्यो फुल चाहिँ अनि फुललाई चाहिँ कसरी जन्मायो त भन्नु न त ल।
कसरी भयो त अनि? झन् त्यही त
फुललाई पोथीले पाऱ्यो होला नि त, पोथीले
अनि पोथी चाहिँ अनि कसरी अनि फुल भन्दा फुल अगाडि आयो भने अनि
चल्ला त फेरि भर्खर अन्डा पारेर त्यहाँबाट फेरि कुखुरालाई कोराउनु दिएर निस्किने हो नि त चल्ला त। अनि भन्छ
अनि त्यो अनि कोरलले माउ चाहिँ कसरी निक्ल्यो त अनि?
अब हामी त अब भाले भइसकेको मान्छे।
छिप्याएको क्या, छिप्याएको है मामा?
भन्सारको गफै नमिठो यार।
ल जाउँ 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 जाउँ। फेरि साथीहरू वहाँ फेरि मलाई फेरि लाउरेले गर्दा सबै यो धाराको स्वरूपै बिग्रियो यार। अब
कस्तो
गीतको धारा
त्यहाँ फेरि त ढुङ्गाको यहाँबाट सल्लाह आउने ढुङ्गे धारा भने ढुङ्गे धारा भने माथि पाइप भएर हाले अब ढुङ्गाको थियो नि।
ढुङ्गाकै थियो, हामीले थाहा पाउँदा त पाएकै थियो है।
पचास फुटै
मैले तर यो बनाएको चाहिँ थाहा छ है।
ढुङ्गाको त राम्रो धारा थियो नि, गतिलो धारा चाहिँ यतापट्टि थियो नि त, यसकै लेभलमा चाहिँ थियो कि यतैतिर कहाँतिर थियो यहाँतिर थियो। अनि त्योबाट चाहिँ बर्खामा मात्रै आउँथ्यो पानी होइन।
मलाई थाहा छैन यार यस्तो कुरा, किनकि म सानैदेखि नहिँड्ने नि त, घरमै बस्ने।
ए त्यही भएर त अनि भन्दा त चल्ला भनेको
भाले चाहिँ उहाँ पोथी खोज्दै हिँड्ने होला फेरि। ल ल मामा भाले, ओइ
भाले नि अब बुढा अमिलो हुन्छ अब
मासुकी मामा बोक्नु त यो भान्जा त अहिले मुढा ल्याउनुलाई एनर्जी सेभ गर्नु पर्छ नि।
है। भाले नि अब म त बुढा भइसकेको छु, अब अमिलो हुन्छ मान्छे।
हामीले खानु पऱ्यो भने तपाईँलाई सिट्ठी लाएर खाइहाल्छ नि, किन गालेर कचा बरु 100 सिट्ठी लाउला, मजाले सिट्ठी लाएर गालेर हड्डी पनि क्या त्यो फस फस हुने गरेर खानुपर्छ।
त्यही त, सानो सानो चोक्टा बनाउने है,
फेरि भिर गालेको मिठो हुने त्यही गर्दा नि सुट हुने अमिलो
त्यो अमिलो खानुभन्दा त अनि गाल्ने त्यस्तै खाने नि साट।
गाल्ने मजाले, नुन खोर्सानी मजाले हाल्ने नि त।
फेरि
बाख्रा चाहिँ जानुपर्ने हो।
ल ल के गर्नु, म त अब भोलि गइहाल्छ अनि एक दिन। अब म हाम्रो बाख्रा त म्याराथुन दगुर्नु लग्यो भने नि जित्छ होला।
फर्स्ट नम्बर
कुरा ओ क्षमा, भोलि फेरि बजाउँछ है मलाई जिस्काएको तैँले भनेर फेरि।
यता बेलामा ढुङ्गाले माथिबाट।
You can C म चाहिँ अहिले ऐसेलु खाँदैछु। ऐसेलुको पात, ऐसेलुको झ्याङ झ्याङ झ्याङ, ऐसेलुको झ्याङ। मेरो को भी दे दे भाइ। गाइस देख्न सक्नुहुन्छ ऐसेलु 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 भर्खर ऐसेलु पाक्नु चाहिँ मैले त अस्ति नै खाइहालेँ नि।
मैले चाहिँ आजबाट उद्घाटन गर्दैछु अहिले।
ऐसेलु भर्खर पाक्दैछ गाइस।
अघि बिहान खायो होला दुई मुठी जति
कहाँ गएको थिइस् अहिले?
पाइडाँडा।
किन मकै गोर्ने बेला भइस भइसकेछ अरे?
अलिअलि भएको छैन, तर मैले त्यस्तै पनि दोहोर्दै त गोर्दै त।
कति गोरिस्?
त्यो हाम्रो उतापट्टि गइरहेको एउटा ठुलो गरा छैन, हो त्यही एउटा गरा चाहिँ यतापट्टि थोरै छेउमा।
अत्थ भ्याइदिस्
भोक लागेर झन्डै मरिन त सलक सलक भएर आउँदा पानी पनि लागेको थिएन। त्यही बिहान गाई खाएर गएको, अन्डा चना बटारेर गएको, भोक लागिहाल्यो खान्दा खाँदै।
सेट। देख्न सक्नुहुन्छ ऐसेलु। अहिले चाहिँ ऐसेलु खानु सक्नुहुन्छ, खानु चाहनुहुन्छ भने चाहिँ
सम्पर्क नम्बर
हामीलाई सम्पर्क गर्नु होला। सम्पर्क नम्बर 00032
6 32 लास्टमा 0।
लास्टमा 0। हामी चाहिँ सबै हिरो, हिरोनीको मात्र कमी।
हामीलाई कसैले चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर छोडिदिन्छु भन्दै
सम्पर्क गर्नु। dot dot Prajal Gurung, Prajal Gurung Facebook ID Prajal Gurung उहाँको चाहिँ, मेरो चाहिँ सुशील गुरुङ।
sushilgurung.com। यस
तर हामीलाई कसले सम्झिने?
सिधै इनबक्समा आएर मेसेज गर्न सक्नुहुन्छ।
रिक्वेस्ट पठाउनु भन्दा नि डाइरेक्ट इनबक्समा आएर सम्पर्क गर्नु होला।
ऐसेलु खाए ल, खाइदिएको।
हिँडेको ल भातहरू पानीको रुख नि अब त कस्तो भइसक्यो।
ऐसेलु धेरै मिठो,
यसमा पनि छ ऐसेलु त
ज्यानको लागि एकदम फाइदाजनक, हानिकारक नो, फाइदाजनक।
हानिकारक हानिकारक भन्छ। ऐसेलुबाट चाहिँ के पाउँछ खासमा?
आइको नि नै मालुम, तर अर्ग्यानिक चिजले धेरै फाइदा गर्छ।
क्षति त गर्दैन होइन।
यस।
हाम्रो नै गाउँमा भएको कसैले रोप्नु नपरेको
अनि अरू अरू कन्टिन्यू।
जङ्गलमा हुने चिज
यसको चाहिँ फेरि
जस्तै अरू अरू ठाउँमा स्याउ सुन्तला भने जस्तै हाम्रो ठाउँमा चाहिँ यही हो क्या मुख्य कुरा।
यो टिप्नु, यसलाई चाहिँ पुरै कभर गरेर यस्तो काँडै काँडा हुन्छ, जताभावी टिप्नु नटिप्नु होला, हात कोतार्न सक्छ। अनि let's do it. हामी माथि लगाएर जानुपर्छ होला।
बाटो देखाएर बाटो ब्लगमा मासुले कस्तो नोकियाको नयाँ
इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ, नेपालीमा बाकु।
इङ्ग्लिसमा त अब के गर्नु, इङ्ग्लिस सिक्नु जानुपर्ने छ।
हामी सरकारी स्कुलहरू नि त।
अम्मामा यार कत्रो रहेछ जरा नि फेरि, कत्रो रहेछ जरा नि।
यो खायो भने चाहिँ तपाईँहरूले मुखबाट फिच काटेर सुई किन्न त सक्नुहुन्छ कि हुँदैन थाहा छैन, मुखबाट फिच चाहिँ तपाईँहरूले धेरै काट्न सक्नुहुन्छ फिच काट्नुलाई चाहिँ।
स्वास्थ्यको लागि एकदम फाइदा हो त्यो बाटो नि।
अनि यहाँ हाम्रो परवेश दादाको चाहिँ अब हिजो भर्खर बर्थडे थियो, हामीलाई पार्टी पनि दिन हाम्रो दादाले। ठिक छ, बल्गर भैया होस्टे भने जस्तै। ए ए ए ए ए
क्यामेराम्यान म त नि मोबाइल पुगेर पालिहाल्दैन नि फेरि।
झन्डै बुढीमा लाएर भोक फेरि चुइँ तल खोलाभित्र खतलप्पै।
ढुङ्गाको भित्ता अनि खतरा उड्याएको सिन पनि अम्मा
ल ल कुरो भोलि फेरि मास नाति हिजो के भनिस् ला मोर भनेर
ढुङ्गाले प्वाक्क मार्दै
छक्क। धनसरलाई केही भन्नु हुँदैन।
मुढा आउने क्रममा छ है एकदम।
धनसर के हो यार, खच्चड बाडामा कुदेछ त, गाह्रो छ। कस्तो हुँदैछ त धनसर, मुढा बुवाई कस्तो हुँदैछ?
यस्तै हो, कस्तो यहाँ मर्नु लागिसक्यो।
धनसर मर्नु आइदियो, दुःख छ
मुढाले मन्त्री बनाउँछ।
मच्याक्क पसिना पसेर डर लाग्छ, डर लाग्छ
त्यत्तिकै म फेल हुन्छ मलाई अनि छेउमा भएको साथीहरूसँग नबोल्छु। त्यो खिचीमा फस्यो त्यो।
गाइस। अनि तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले धेरै दुःख पायो भनेर पनि तपाईँहरू नआत्तिनु होला। अनि तपाईँहरूले जति धेरै सुख पायो भने पनि तपाईँहरू नमात्तिनु होला। तपाईँले जति सुख पायो भनेर धेरै मात्तिनुहुन्छ, त्यसले पछि भविष्यमा तपाईँलाई धेरै असर गर्न सक्छ। अनि धेरै दुःख पायो भने पनि तपाईँहरू नमात्तिनु होला, नआत्तिनु होला। कुल भएर आफ्नो काममा 100मा 100 दिएर काम गर्नु होला। तपाईँले एक दिन अवश्य सुख पाउन सक्नुहुनेछ। अनि नेभर गिभ अप, जुनै काम गर्दा पनि तपाईँहरूले हार मान्नु भएन, गिभ अप गर्नु हुँदैन। नेभर गिभ अप गाइस, सबैमा बेस्ट दिनु होला।
देउरालीको चिसो चिसो हावाले मुटु छोरी लग्यो तिम्रो भकाले, गीत नआएर टेन्सन भयो यार ऐसेलु टिपम। यस्तो फेरि ऐसेलु पनि किसिम किसिमको देख्न सक्नुहुन्छ। यो चाहिँ अब सानो खालको भयो, यो चाहिँ फेरि सानो छोटा माल बडा धमाकावाला हो। सानो भए नि यसको टेस्ट चाहिँ फेरि धेरै गुलियो हुन्छ। अनि फेरि यो वाला चाहिँ फेरि ठुल्ठुलो नै हुन्छ, तर यसको स्वाद चाहिँ धेरै मिठो हुँदैन, अलिअलि अमिलो अमिलो खालको हुन्छ। तर अहिले देखाएको चाहिँ
क्या मिठो जाँड छ।
बिसाले अर्ग्यानिक जाँड छानी चाहिँ ल, अर्ग्यानिक जुस।
सुशीलको लागि त कहाँ बस्ने रे सुशील?
के थाहा त मलाई, त्यही मन्जु फुलको होला नि अर्ग्यानिक जुस।
माडेर खा, माडेर खा।
यो चाहिँ अर्ग्यानिक जुस हो। यता बिबिसा दिदीले अर्ग्यानिक
नबनाइ सुशील जस्तो
जुस छान्दै हुनुहुन्छ।
झन् एकदम राम्रो, एकदम यो अर्ग्यानिक
धन्दाले पहिले गाउँ भन्नु पर्थ्यो।
धेरै ठाउँमा बिबिसाको माग हुन्छ नि फेरि
अर्ग्यानिक
यो खायो भने चाहिँ तपाईँलाई शीतल हुन्छ, अनि एकछिनमै रिनी फिनी झ्याप स्विच अफ, Switch off.
माडेर खा।
Switch on चाहिँ हुन्छ नि झन् मान्छे।
कोही अनि कोही स्विच अन हुन्छ, कोही स्विच अफ भएर
धन्दै चाहिँ स्विच अन हुन्छ यहाँ।
धन्सा त्यस्तो हुँदैन। साइलामाले खायो भने चाहिँ स्विच अन हुन्छ फेरि।
अलिक ठिकै भएर पातलो पातलो भएर अघि नै बजेको छ।
अहिले अलि स्विच अफ हुँदै गइसक्यो, स्विच अफ भइसक्यो अब।
कता कता खाछ भनेदेखि रन्क्या छ नि कहाँ
आमामा जति खाने नखाने भनेको छ।
जङ्गलै रन्काएर कराछ अघि एकचोटि त। अहिले अलि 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 लो भएछ अहिले फेरि।
छोक्रै छोक्रा रहेछ भन्दै थियो।
यो साउलाई के गर्नु?
पर तिनजना होला होइन?
तिनजना खाने मान्छे
भन्देको त्यो देउता रिसाउँछ है।
पानी नमिसा भने मैले त
अघि हाम्रो घरमा मम्मीले तारेर दिएको त छोक्रै छोक्रा आइछ भन्दै थियो।
यहाँ घरमा पनि खाएको
र खाना नखाइकन हिँडेको रहेछ ठुलो।
यसमा हाल्नु
के खाने
अलिक अलिक सानो एक खेप माडेर अलिक पातलो पार।
भन्न खानु
यस्तो पानी मात्रै भेट्ने
कमजोरी मान्छे कमजोरी मान्छे फेरि धेर खाएर पचाउनु सक्दैन फेरि।
ठिक्क छ त, योभन्दा पातलो त के अब खालि फेरि ढङ्ग नभएको छोरी रहेछ।
के ऊ के भन्नु तातो भनेको
पातलो
छोक्रा निकेछ नि उहाँ। एक खेप निचोरेर अलिक टक्लक्क पार।
कि त अनुसार उ त्यो अर्को जुस खाने, बाक्लो जुस खानु।
खाइन ठुलो नखाइ हिँडेको रहेछ, अनि फेरि खानु भनेर
के यसले चाहिँ आफूहरूलाई पुग्दैन भनेको।
अँ पुग्दैन नि फेरि।
ठुलो भए त घरमा त पुगिन नि।
आ साइलीको हातले के भात खानु भन्ने ठुलोबाले।
खानु पऱ्यो।
साइलीको हातको भात खानु भन्दै आयो।
ऊ क्यारे रङ्गे भन्दा पनि खाएन नि त। दिदीले भर्खर कुकरमा सिटी बसाएको थिएँ भन्दा पनि
धन्दाले खायो
मैले त खाएको, सुशील घरमा खाएको।
सुशीलले।
मरि मरि काम गरिरहेको छ है। अझ मैले दाल पकाउनु परेछ, उल्टै मलाई
अनि
अनि आमाले त बिहानै पकाइसकेको छ साइलीले हो नि त।
फर्काउँछ। ल जा त अब एक्लै खाएर बसेस्। जहिले नि मलाई चाहिँ घरमा मान्छे भए भए मलाई चाहिँ राति बेलुका खाने बेलामा आमा पनि फिल्म हेर्ने हिँड्ने, बाउ पनि घर ढुक्ने अरूको। अब म मात्रै बेलुका चाहिँ खाली खानु पर्ने, लु अब त्यो एक्लै खानु पर्ने म नि हिँड्दैन।
आज यसले भात खाँदैन क्या?
खाएको छैन अरे हौ।
मोडे अब ऊ त्यहाँ यति दाल मर्छ प्याटमा। कसरी नखाता नि बिहानै भात खुवाउनु पर्छ त आमाले।
ठुलबा पनि नखाइकन हिँडेको थियो है माथि गाउँमा।
म के
देखिन उहाँ यस्तो के
अहिले भात खाएन तैँले?
नदे नदे, रङदाले भात खाएको छैन अरे।
ल हिँड्न त नि एकछिन गएर म बोकेर ल्याउनु छ भात टक्कै आइज तातो
नखाने। ऊ अब मुढा बोक्नु जानुपर्छ अहिले।
अनि खाएर चाहिँ मुरा बोकेर आइज ल हिँड्नु हिँड ल हिँड भने ल आइज छिटो।
नजाने हौ, नजाने नजाने। अब मुढा लिनु जानु त म।
अब बिसाले खाजा पकाइहाल्छ एकछिनमा, 12 बजिसक्यो नि।
म पकाइहाल्छ नि।
मुसा भन्छस्
यस्तो गरेर
छैन अब छ्यापछ्यापी बनाउनु
अघि बिहानै
टिप
छ्यापिहाल्नु भयो।
भन्नु पर्थ्यो नि यार, गेडागुडी तल
चल्छस् मुसा मुसा हे
त्यति हुन्छ है।
नभए हिँड्लो।
कुट्यो मलाई यसले।
बाउलाई त माथि खारै गएको हो,
अचार तिमीहरू कस्तो खालको खाने, यस्तो मोलेर खाने कि भुटेर खाने कि? उसमा
कस्तो खालको बनाउँछ त्यस्तै खालको खान्छु होइन।
त्यो मसला एकपट्टि राख, अनि आलुको बनाउने के को बनाउने एक एकपट्टि राख, हामी आफै मलेर खान्छ।
नुन खोर्सानी
ल
मुढा बोक्ने लु, मुढा बोक्ने, नाम्लो बोकेर मुढा बोक्ने, नाम्लो बोकेर मुढा बोक्ने
गन्धले फेरि केही खाँदैन यार।
ल जो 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 भन्छ ल।
चिर्नु नि पऱ्यो ल है, ल ल ल
अब
धाराको बाटो ओसार्दै गर्ने,
चिर्नु त अब ल्याइसकेपछि त कति हुन्छ त्यसलाई योहरू, तर ल्याउनै गाह्रो कि टाढो।
भनिदिउँ।
क्या हो अहिले त्यो तैँले दाउरा त्यो दाउरा बोक्ने, तैँले दाउरा पुग्यो र।
खाना ल्याइराखिदिउँ त रङ्गे दाइ।
गाह्रो
भोकै चाहिँ अलि खाएपछि झन् अलि धेर दुख्छ।
माथि जानु बरु।
दाइको इन्जिन कस्तो कडा छ हेर, नखाइ त
ए साइली मायाका गीत हो।
अहिले खायो भने त म
अहिले सुते, भर्खर सुतेर उठेँ,
बाई
ल मसँग त ह्यान्डसेक गर्छ नि केटाले। ल ह्यान्डसेक ह्यान्डसेक हो। माया गर दादालाई, माया गर माया गर माया गर,
एक करोड भयो त।
भर्खर सुतेर उठेँ।
यता यता माया गर, यस्तो गर यस्तो गर छिटो।
गर्दै हुनु दादालाई, गर्दै हुनु।
जाँगर चले छैन
अँ, भर्खर सुतेर उठेँ।
ए फेरि ह्यान्डसेक गर।
गर्ने हौ उसलाई त, सुशील दादालाई।
हो
एउटा हनुमान कहाँ होइन, के काट्ने होइन?
कता दाउ छोपिरहेछ नि।
त्यतातिर झ्याम झन्डै त्यतै बाँध्ने।
कति रे
5 लाख त अनि के धन्सलाई
5 लाख पाउने, 5 लाखमा त गाडी ल्याएर चाहिँ बोकेर पुऱ्याइहाल्छ नि मामा।
उयो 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 रातो चाहिँ सक्छ होला कि सानो चाहिँ।
यो त के हलुङ हलुङ के हो
यस्तो यस्तो बाँसको फुल्नु त के
त्यो बाँसको छुट्टो।
त्यो अर्कोको छेउमा त्यो त इत्रु त हो है,
यिनीहरू त एउटा हातले उचाल्नु त के
खोकाइ त फेरि मिठो छ नि। लो एक हातले उचाल्नु न त।
बाक्लो नि हुँदैन हौ यो त, धेरै
पातलो त्यो खेल खेल लात्ताले हान्नु त
कराउँछ मात्रै है।
ए साइली मायाका गीत गाउँ।
यो तारले मलाई यो तारमा टेकेर हिँड्यो भने ठेक्छ होला हौ है।
अडिनु सक्दैन नि।
यो दुईपट्टिको माथिको तलको यो लास्टको मोटोमा चाहिँ खुट्टा अडाउने, सेफ्टी नि बाँध्ने नि त जिउमा। अनि त्यो माथिको तिनवटाको साइडमा चाहिँ दुईपट्टि हात लाने, टाउको त एउटा त खाली भइहाल्छ, फेरि टाउकोमा पनि लाउने नि एउटा डोरी।
ब्यालेन्स मिलाउनै सक्दैन नि।
सेफ्टी भयो भने त हुन्छ है मामा।
त्यति भएर त हुन्छ।
तर मिल्ने उतातिर टाउको नि मिल्ने, टाउको नि सेफ्टी लाउने
अनि ठुक्क खुट्टा चिप्ल्यो भने एकैचोटि माथि
पुलत्त यो मन त फेरि चट्ट तल झरेर फक्लक्क मर्छ नि।
हुन त सेफ्टी नै भने माथि अठाउने ठाउँ छ
अठ्याउने छ त, तिनवटा छ नि, तल खुट्टा टेक्ने माथि अठ्याउने।
त जस्तै भने पनि सक्दैन क्या, यस्तो हेर्न लामो लाउँछ पर पर।
यो के चुट्टिन्छ भन्ने हुँदैन है।
त्यो चाहिँ तार के को लागि
वाइफाई
वाइफाईको
काटेर लैराख्ने
लगेर वाइफाई जोड्नु न लगेर।
त्यो त वाइफाई मात्रै त काम लाग्ने होला नि।
खै होला
म नि पछि ठुलो मान्छे बनेर घरमा यत्रो भएर वाइफाई जोड्छु, मामा चलाउन आउनु
हो फ्रीमा तपाईँलाई चाहिँ
पासवर्ड राख्नु नै मामालाई दिन्छु
के राख्ने तपाईँको खुसी क्या, तपाईँलाई जे राख्नु मन लाग्छ त्यही पासपोर्ट राख्नु।
आफ्नै मन लागेर।
तपाईँको धेर छ कि हाम्रो धेर छ त ल भन्नु न त।
पर धेर छ नि कुखुरा
अनि त्यही भने तपाईँकोमा लोकलै मात्रै छ, हाम्रोमा ब्रोइलर ए गिरिराजनी छ।
तल पर धेर छ, तर पनि अब
हट्टकट्ट ओरै छ भन्छ नि।
प्योर लोकल चाहिँ मेरो हो नि त।
कसरी हाम्रो चाहिँ लोकल होइन?
म घरै लोकल मन बसेको छ नि।
के अनि घरकै घर चाहिँ छेउमा,
धारा अब त्यता एकदम दुर्गम सहर जस्तो
आम्मा
तपाईँको भन्दा त सफै छ है त अनुसार।
हाम्रो भनेको टक्क खोला पनि छुट्टै आफ्नै निजी जस्तै हो, धारा पनि आफ्नै निजी
कसरी तपाईँको कसरी भयो?
खोला नि। अनि त्यो अब पर दुई खोला जस्तो छैन,
दुईपट्टि खोलाबाट छेकाएको मेरो घर भन्नु मामाहरूले।
दुईपट्टि खोला भयो। अझै गाउँसँग अब नदी घरको चराचुरुङ्गी फलाउनु फुलाउनु घरकै छेउमा आउँछ फेरि। चरा हिँड्नु मेरो घरमा आउनु। ओहो ल ल ड्राइभर बिग्रियो भन्छ पर अब
पेट्रोल
अलिक बाक्लो मासु बनाउनु पातलो बनाउनु
के खाँदा पातलो कि मासु नै खानु पर्यो।
परेको भन्छ भने त अनि पान फललाई अलिक पातलो बनाउनु लाग्छ।
हो त्यस्तो पातलो त खाँदा नि नखानु।
बाक्लो मात्रै खाने कि अर्को माउन्टेन ड्यू खानु हो मामा? Mountain Dew. हाम्रो टोलीहरू त अनि दाउरा घेरेर नि हिँड्यो।
दाउरा के बस्ला बस्छ हो।
त्यो एक गेड मात्रै थियो त है मामा, कि माथिल्लो त्यो अर्को लाछा पनि गेडेर आयो, त्यो पनि गेडा भए चाहिँ टाइम लागेन।
डर लाग्छ डर।
अब सुशील उता जाँदै झन् मामा बिहे गर्ला जस्तो थियो।
गर्नु गर्नु बरु म बे नै खाँदिनँ क्या धनसर, बे चाहिँ गर्नु तपाईँ।
मलाई त अघि बिहान के भन्दै थियो, भाइ सुटकोट सबै तयार छ नि एकदम भन्दै भनेको थियो एउटा।
यस्तो यस्तो धनसरले सुटकोट त कति सिलाउनु लाग्यो लाग्यो नि, बे चाहिँ कहिले गर्दैन हामी।
त्यही त त्यो सुटकोट सिलाएको त्यो त्यहाँ धागो पनि त्यहाँदेखि मकेर गइसक्यो।
होइन अब त जाने अनि भर्खरै अब खुसी लागेको छ, खै कुखुरा काटेर खानु पर्ला एउटा।
फेट्ट मुला काका बे गऱ्यो नि हामी राङ्गै काटिदिन्छ नि के को
आधा केजी कत्रो तल्लो काटेर खानु पर्ला।
आधा केजी रे। बरु तपाईँ रङ्गेर म मिलेर एउटा राँगा किनिदिन्छ हौ 10-15 हजारको।
राँगा डल्लै
त्यो चाहिँ अब आधी केजीको चाहिँ के खानु हौ त सर?
होटललाई बरु राँगै दिन्छ झ्याम्मै।
अँ
मेरै घरमा ल दुईवटा राँगा छ,
ओ अँ कुन चाहिँ लाने, कुन चाहिँ लाने?
एउटा त पारी छ नि फेरि के गर्ने, दुईवटा राँगा छ छानी छानी।
ल ल ल ल अब गऱ्यो भने भइहाल्छ नि, किन चिन्ता
आधी केजी बेमा आधी केजी मासु खानु तपाईँको?
त्यही त आधी केजी त एकजनाले खाइदिन्छ है।
होइन। खानु त होइन, त्यो चाहिँ छुट्टै हजुरहरूलाई मात्रै अनि के ग्रुपमा त जति खाने त्यो आफ्नै हात हो, आफ्नो खेरुन्जेल खानु नि।
अँ तपाईँले बे गर्ने कहिले कहिले जाँठा हामीलाई चाहिँ
के दुखाउँछ अहिले हामीलाई खानिदिएर
अब नगरे कहिले गर्छ त? अब भोलि गरिदिनु नि सक्छु म।
अनि गर्नु न त। केटी कहाँ छ त ल भन्नु होला।
केटी त्यो नेपालभित्रै छ क्या अहिले।
ड्राइभर लगाइदिरह होला यतिखेर नानीलाई भन्दै
अब अमेरिकाको नेपाली भएर अमेरिकाको केटी लिएर के गर्नु हाम्रो गाउँघरमा? कस्तो कुरा गरेको
दम छ भने ल्याउनु न त काका।
ल्याउनु त अलिकति त फेरि
चवात्त चर्यात्त।
अब कुहिरे र नेपालीको धेरै फरक पर्छ नि यार। नम्बर एक तरिका भिआइपी खालको हुन्छ,
के पोजिसन
आरामले धोइ पखालिकन। अहिले कहाँ त्यो बुढाहरूले ल्यायो भने झन् कचाकुचुक बिग्रिन्छ, डल्लै ल्याएपछि ड्याममा काम लाग्यो नि त नि।
आज एउटा ठुलो
एकछिन अब दुःख भएर के भयो त नि, त्यो ड्याममा ल्याएको आँट त के छिन्छ भन्छ एकछिन
एकछिन बरु आछिन नि छिरोस् होइन। म चर्ला त्यसरी पुगेर हिँड्दा ना त पाहाडै पुग्थ्यो नि के हो।
आँट त के छिन्छ ट्रेकिङमा 10-15 दिन भारी बोकेर हिँड्दा त आँट छिनिन, जहाँ 2 मिनट ढुङ्गा बोकेर के आँट छिन्छ।
एउटा लैसा चाहिँ रस खानु पाइहाल्थ्यो। के को आछिन्छ होइन, झ्रुक्क पुग्ने हो पावर लाएर होइन।
ल
त्यो हलुको हुन्छ कोही बेला त
ट्रेकिङमा झन् मान्छेले त्यो पहिला दिन एक दुई दिन अलिक गाह्रो जस्तो हुन्छ, त्यहाँबाट त त्यो खाना दाना मिल्दै जाने, होटलको साउनीहरूसँग गफ मिल्दै जाने, के को इनर्जी आएर के
त्यहाँदेखि हिँड्दैन त हल्को भइहाल्छ नि।
मेरो नाममा पुगेर हिँड्यो धनसरे।
हरे राम।
ऊ पर मामाको बिर्सिसकेछ अब।
ऊ पागल जस्तो धनसर के यार गफको तालमा धनसरले त अनि
माना पचाउनु बुढो पचाउनु मात्रै गर्नु पऱ्यो।
पोटका पार्नु छैन नि के
के को बलियो हुन्छ मन चाहिँ
बोल्यो भने मैले ल्याउनु न एउटा पाल्ने।
नसके घुमिरहेको छ होला।
हाँसो त गर्नु पऱ्यो नि, मरिजातले त के नहाँसो नगरी न काम गर्नु हुँदैन नि के गर्नु। सरले त के भन्छ, बस्यो बस्यो भन्छ नि,
बस्यो।
यही छ ल्याउँदैन मैजू भन्छ।
गाउँ जाउँ त भन्नु लिनु जाउँ
भन्छ मै त आऊ लिनु जाऊ लिनु ल्याऊ भन्छन्, किन ल्याएको भन्छ ल्याउने चरीले। एकैछिन पुताउ भोलि पर्सि त बेलुका पुगिहाल्छ। केटीले फोन गरिसक्नु हो मामालाई के
पोखराबाट अब
चढ्ने भए किन चरीबाट अर्को गाडी फेर पुगिहाल्छ।
एक दिनमा ओखलढुङ्गा पुग्यो भने
त्यहाँ एक मिनट लाग्दैन, बिहान गएर त्यहाँ बेलुका पुगिसकेर फेरि पुगिहाल्नु।
बिहानबाट बेलुका अनि एक दिन होइन त, बिहानबाट बेलुका पुगेपछि
ल एउटा हिल ल्याएर एकछिन पुऱ्याउँछ, 50,000 खर्च गरेर पुगेछ।
बुढी ल्याएर फेरि बुढीले 50,000 कमाइदिन्छ भन्छ नि मामा सिधै।
कि मामाको बेमा भान्जाले त्यति हेलिकप्टर मगाइदिनु न त मामा।
गाडीहरू त यति मगाउँछ पर्छ, छिटो पुग्नु चाहिँ त्यसो हो भने छिटै पुग्नु सक्छ भने मैले आएको पुग्नु सक्छ भने त्यसो छ सजिलो।
चाहिँ मरेको रहेछ है, तगडा भएछ त।
पनि फेरि ल्याएर लाला गर्थ्यो
तर हाम्रो आमाले
ढिकुरा कहाँ फुटा कहाँ उठायो अस्ति?
पानी लाला गर्छ, मिची मिची र मिची मिची आउँथ्यो लगाएको मुखमा त लाग्यो प्याज त त्यसो
मजा आयो, मजा आयो, पानी खाने में मजा आयो गाइज।
क्लास परेको
1 लाख
कति दिनको काम पऱ्यो त्यो त।
के धनी रहेछ यार, 1 लाखको खुकुरी बोक्ने भनेपछि त
अनि चारवटा हात्ती पाँचवटा हात्ती भने त नि के कम हो र?
पाँचवटा हात्तीले 1 लाख, 1 लाख पाँचवटा हात्तीले।
नेपालमा कस्तो नोट आउनु थाल्छ, 5वटा हात्तीकै 1 लाख भनेपछि त।
यो त कमल पऱ्यो नि त।
अनि अस्ति चाहिँ कति 50,000को हराए।
यसले कति काम गरेको त्यो खुकुरीको छ त हौ, मूल्य त त्यसको हुनुपर्छ। यसले नि कति काम गर्यो, कतिवटा कुरा काटिसक्यो, कतिवटा पैसा काट्छ, 20वटा पक्कै काट्दिहाल्छ। के को भाउ गर्ने, के खुकुरी भाउ गर्छ यो केटाले कति राखेर कतिवटा कुरा काटिसक्यो खुकुरी। अनि के यसले बुटन काटेर कतिवटा हिजोको दुई तिनवटा रुख लडाइहाल्छ तल बोक्नु हेर्दाखेरि पक्क खाँचो लडाइहाल्छ।
लडाउनु त अनि बोक्ने होइन,
अनि के बारीमा काटिहाल्छ नि,
बाहिर पनि लडाइरहेको थिएछ यार, गेडै छैन भने अब
गेर्नु त पछि सुकेको गेर्दा भइहाल्यो नि त के।
लडाएको जति सबै मैले ल्याइसक्यो।
ओ ठिकै पाऱ्यो, छोरा छोरा ल्याउँछ नभए के ल्याउँछ।
अब बाउ लडाउँदै हिँड्छ, छिमाल्ने सिमाल छैन, फेर काट्यो लडायो हिँड्यो,
अब कसले चिर बोल्नु अनि पुरानो हुन्छ, त्यहाँबाट त झन् सजिलो हुन्छ नि के हो, मक्किन्छ नि।
मच्यो झन् छुनै नसक्ने हुन्छ।
त्यो अर्को वर्ष छिमाल्छ आएर लगाएर सेर सेर पार्ने भयो
आएर नि त्यही मैले तान्नु पर्ने त होला नि फेरि।
होइन। हात एउटा हात एक कम ल्याएर
एक हमले।
ख्यार ख्यार पार्ने, यसो हात आएर ठिकै मुढा त काटिहाल्छ नि।
बाबुले अनि बाटो खुलेको क्या फेरि
त्यो जाठानले बाटो गेडा त्यहाँनिर जाऊ, त्यो जाठामा के त्यसो खुने नि के हुन्छ जाँड
सुन्नु त टोको मात्रै त।
त्यहाँ बाघो भयो भने म त रिस उठेर त्यो जाठा ढाड त खाँदा त्यो फर्किरहेको तर त्यो नजिक अब पर आएको ल्याउँछ नि त्यसमा ल्याउने हो गाउँभरि आएको पर पर बका पुर्याउँछु।
घरमै हो।
ए अनि आइस्टेनहरू
एउटा हाल्नु हलुका होला, दुईवटा हाल्नु
स्कुल।
ए स्कुल लागिसक्यो?
फेरि होइन सक्नु त सक्छ,
अस्ति 4 गतेदेखि लागेको।
ए अनि मामा कहाँ जानुभयो त?
तर
मामा साइडतिर कहाँतिर जानुभएको छ।
ए
त्यसो भए त मम्मी बाख्रा बस्नु मम्मीलाई।
अँ मम्मी अब खै सन्चो भएन भन्नुहुन्थ्यो, अब के गर्नुहुन्छ?
ए के भयो, ज्वरो आयो क्या हो कि?
अँ त्यो रुगाखोकीहरू
त्यसो भए बाख्रा बस्नु कसले पाल्ने त, भान्जा नि हिँड्छु।
अब घाँस हालेर राख्छ होला।
घाँस काटेर टुक्रा राखिदिनु नि एक हप्तासम्म। तिमी त थुप्रो दिन लाग्छ होइन?
अँ 24 25 गते फर्किने होला अब 10-15 दिन।
एक्ला रहेछ नि त
ए
दुईजना बसेको एक रविवार
बाख्रालाई घाँस घाँस
आउँछ।
अँ अब बस्तुलाई त के त्यही पानी खुवाउने, घाँस हाल्ने, काटा घाँस बाख्रालाई चाहिँ।
फेरि फुपा पनि भयो
बाख्रालाई पनि काटेर हाल्छ चराउँछ पनि।
अँ अब धनेकाले काटिदिन्छु भन्थ्यो।
त्यसो भए त भइगयो नि त। ल ल, खाजा खाजा नि आमाले बनायो कि बनाएन?
अँ तर
त्यसो भए त कसले बनायो खाजा?
कहाँ नमनाउनु अब
बिबिसाहरू छ हौ, बिबिसा काइली मैजीहरू।
के को नहुनु मान्छे घरमा
ए भइगयो नि त।
ए रमाइलो छ त आज।
रमाइलो छ, वरिपरि तन्नै छँदैछ नि आमाको छोरा बुहारीहरू नाता नातिनी है।
टनक्कै। ल ल मैजू, अब हाम्रो टोलीहरू हिँडिसक्यो फेरि।
ए ल ल ल, सरी डिस्टर्ब गर्छ आमा, मुढा पुगेर हिँड्दा सबैजना भारी हालिदिनु भन्नु नि उता रङ्गेलाई।
के हुन्थ्यो?
उसलाई हालिदिनु। साल दाजुलाई जाँड पऱ्यो भएपछि क्या साइलो मामालाई।
आज के?
त्यो खालि चित्त राखेको जाँड हो हो गर्दैछ त साल दाजुलाई।
ल ल मैजू, म अहिले भरे खाजा खाने बेलातिर भयो भने फोन गर्छु।
ल ल ल, हुन्छ ल, okay, bye bye.
Okay okay.
नमस्कार।
ओ माउलो भान्जा, के खाएको? रोटी। कसले दियो? चप्पल किन उल्टो लगाएको त? कि सुल्टै हो? ए उल्टो जस्तै देख्छ त मलाई।
चलाउँदै गरेर पछि हाल्दा
पन्यौ चाहिँ खै?
चैत वैशाख जेठ असारमा चाहिँ कुक गर्ने मान्छे चाहिँ काम भन्छ।
हामी त
पाक्दैन यहाँ चाहिँ।
मलाई हिजो कुक गर्नु बोला भनेको नबोला त।
व्यस्त छ फेरि
आमामामा।
सुशील भैया भाइरल होइन।
यस्तो गर्न कस्तो उज्यालो बना। यसको ब्राइटनेस कहाँ छ बिसा?
पहिला सिद्धाउनु भयो, बरु मेरो नि गर्नु पर्यो भनेर आफै आएर गरे जस्तो लाग्यो नि। ठिकै छ।
सुशील भैया
राख्नु न त्यो।
अहिले फेरि
खैन हौ। ए कहाँ लाग्यो?
ब्याग सुशील दाजुलाई
गर्न।
भान्जा भान्जा सिरी अझ
यो बढा न।
त्यत्तिकै जसलाई नि जय भनेपछि रिसाइहाल्छ नि, सानो मान्छे रिसाउनु थाल्छ होइन। अँ भन्दा खै अँ भन।
छोरी नदिन्छ, छोरी छैन भन्छ होइन।
एक दुईवटा छोरी हुने हो फेरि
यहाँ ला न त अब।
चुपचाप हुन्थ्यो, छेउै पर्दैन थियो होला।
भान्जाले देख्छ भनेर बाटो
ड्याडी कहाँ गयो?
विशाल लाइट नि गरेर नि यार।
भैया खाऊ यार, म त एक म खानिसक्यो।
मैले डाउनलोड गर्दै थिएँ यार त्यसलाई।
कसलाई?
त्यही सुशीलको उयोलाई भ्लगलाई हेर्नुलाई कस्तो चाहिँ रमाइलो गरिन्छ त्यो मामा भनेर हेरौँ भनेर।
ए बिबिसा छुट्यो नि है यसपालि।
अब यस्तोतिर बल गर्ने
हामी जाने हो त भोलि पर्सि लुगा धोएर सुकिसा।
को
मित लाउँदा नि रमाइलो गर्नु भने नि मान्दै।
स्वस्तिका, म, पूजा, सरस्वती,
बाघले खाला।
के खान्थ्यो नि भगवान्।
हेर अनि त्यो मुही खाएको नि यति
अनि मैले त पकाएको त के दिन्छु म।
ए
त्यहाँ अनि अघि नारीमा बसेपछि त पकाएकै हो नि। खेल्दैन म।
बिबिसाले लाने भनेको छ क्या, फेरि भरे उग्रियो भने त।
ला त्यसो त मामा कन्टिन्यू है कन्टिन्यू।
होइन जम्मू
एक कप।
सरकारले
कहाँ भन्ने?
के हो
के भयो भान्जा?
यताबाट छिर्न मिल्छ, यतैबाट।
यता रङ्गेको नि।
भन्नु भन्नु।
यता धौसा नि देखाउनु पर्यो। उता अब सुट्टा मार। आम्मामा दाजु त अनि के बडी बिल्डर देख्छ त्यो। कस्तो देखाएको
भोक त लागेको छैन, अब खाएर एकछिन।
ब्ल्याक बोय देखिरहेको त्यतिखेर त यो भित्ता खोल्नुपर्छ, खतरा खतरा पानी बेर लाउन। धनमा साँच्ची यो हाँगाले तसायो भने कुन चाहिँले हानिदिन्छ कि क्या हो है,
त्यस्तै छ, मलाई नि त्यस्तै लाग्यो।
होइन भने कसले खान्छ नहान्ने
कुन चाहिँले बजारै दिन्छ कि क्या हो, त्यस्तै लागिरहेको छ मलाई त।
नहुने कुरा चाहिँ नगर्नु क्या भन्छ। कसले हान्छ र मलाई हान्ने यो मलाई के छ, मेरो ससुरै छैन।
गाइजहरू आज अब हामी खाजा खान गइरहेको छौँ।
टाउको यतै बस्छु म त, उठेर एक बस्नु पनि सकेको छैन।
अनि यता बिबिसा दिदीले हामीलाई खाजा दिइसक्नु भइसकेको छ। यता धन सरलाई खाजा, यता रङ्गेश सरलाई नि खाजा, अब मलाई पनि आउँदैछ खाजा।
सुशीललाई चाहिँ नदिने भन्दा भने छैन।
अनि मलाई नि आइसक्यो, त्यसो भनेर के हुन्थ्यो नि, मलाई नि खाजा आइसक्यो। खाने मुई खाने।
आजको खाजा चाहिँ उता गुरुङ बेरेट छ,
गुरुङ ब्रेड, तर यो चाहिँ त्यस्तोवाला होइन।
गुरुङ बेरेट र आलुको तरकारी हो।
अब यसलाई चाहिँ हामीले च्याट्ट खानुपर्ने हुन्छ
तपाईँ ज्वाइँ भेना दाइ काका
हात धुँदै। यो चाहिँ अर्ग्यानिक भैँसीको मुही हो।
लागेर बनाइदिनु
यो फेरि यो पनि अर्ग्यानिक, सबै अर्ग्यानिक छ यहाँ चाहिँ।
मैले त चाखेँ छैन, मुख पनि हाले नुन लाग्छ अरे।
हजुर खै यो
ए
के यो अचार पनि चम्चीले खाने कि हातले खाने हो?
के खाने
मुखले चाहिँ नखानु है,
अब गाह्रो भयो त नि,
चम्ची देख्दिनँ भने
चम्चीले खानुपर्छ, अप्ठ्यारो हुन्छ हातले लाएर।
ल सुशील
यहाँ हाल्दैन।
ज्वाइँ चेलालाई चाहिँ चम्ची दिनु पऱ्यो लास्टमा ज्वाइँ चेलाको चाहिँ
जैतेलाई त दिनु नदिए नि हुन्थ्यो क्या।
छोडिदिए के हो त त्यत्रो, हामी नाता नातिनीहरूको आइसो आउनुभयो त।
अरू
ज्वाइँलाई
ला भन्छ।
त हामीले जति दिनु पहिल्यै दिइसक्यो।
दुइटा बाउ कता गयो? रङ्गिताले पनि चम्ची माग्छु ज्वाइँलाई
यो रोटी पनि कस्तो भएछ भने बाहिर मामरा मात्रै छ त, भित्र त केही छैन त।
सुरु भइसकेपछि के हो? लुगा अनि के हो त नि? अनि माम्रा त हुन्छ त नि, चामलो नि माम्रा यस्तै हो। अलि अलि रसला भए हुन्थ्यो नि त।
चम्ची छैन, त्यस्तै ठिक छ बाबालाई।
चम्ची हो न।
अब हामी चाहिँ खाजासाजा खाएर दाउरा साउरा ओसारेर खाजासाजा खाएर चाहिँ अब हामी बाख्रा चराउनको लागि घरतिर जाँदैछौँ। अनि हाम्रो चाहिँ अब बाख्रा चराउने ड्युटी छ, त्यही भएर हामी खाजा खाने बेलासम्म काम गर्नलाई आएको, कामभन्दा पनि सघाउनलाई आएको। ओहो लियान सर के हो, के छ?
पुगिसक्यो,
अँ पुगिसक्यो ह्यान्डचेक।
अझै पुग्नु पर्छ।
के गर्नु त, काट्दिनँ दाउरै। अनि हामी त जति काट्दै थियो मेरो सेट।
यहाँ बाख्रा लैसकेको छ त।
रङ्गेको त लगेको छैन होला। अब guys bye bye, tata bye bye, next भ्लगमा भेट्नुपर्छ गाइजहरू।